नमस्कार, the view विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ महामारीको बारेमा। महामारी र यसको अर्थ राजनीति। संसारभर बेला बेला महामारी प्रकट हुन्छ, जस्तो कि अहिले कोरोना भाइरसको महामारी छ र यसले अर्थतन्त्रमा पनि ठुलो हलचल मचाइदिन्छ। भनिन्छ कतिपय दबाईका औषधिका कम्पनीहरूले नै यस्ता महामारीहरू फेब्रिकेट गरेका हुन्छन्, म्यानुपुलेट गरेका हुन्छन्। कतिपय प्राकृतिक हिसाबले नै यसको उत्पादन भएको हुन्छ, सुरुवात भएको हुन्छ। तर यो महामारीले ल्याउने लाखौँ मान्छेको धनजनको थुप्रो आर्थिक कारोबारको यसले तलमाथि पारिदिन्छ। यसले यो मानव सभ्यतामा कस्तो असर पार्छ, यसको अर्थ राजनीति के हो? अहिलेको पुँजीवाद जसले नाफा मात्र खोज्छ, नाफा कमाउनेहरूका लागि यो महामारी साधक बनिदिन्छ कि बाधक बनिदिन्छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्न हुनुहुन्छ वरिष्ठ सर्जन प्राध्यापक डाक्टर सरोज धिताल। स्वागत छ यहाँलाई कार्यक्रममा।
प्राध्यापक डाक्टर सरोज धिताल पेसाले चिकित्सक, एक सामाजिक अभियन्ता पनि। नागरिकका हक तथा अधिकारका सन्दर्भमा राज्यको भूमिका र उपस्थितिलाई नजिकबाट नियाल्नुहुन्छ। विशेष गरी स्वास्थ्यलाई किनबेचको वस्तु बनाइनु हुँदैन भन्ने डाक्टर धितालको तर्क छ। राजधानीको मोडल अस्पतालमा वरिष्ठ सर्जनका रूपमा क्रियाशील डाक्टर धितालको अर्को परिचय हो नागरिक समाजका अगुवा। अध्ययनका क्रममा लामो समय छिमेकी मुलुक चीनमा रहनु परे पनि उहाँले नेपालको समाज परिवर्तनको प्रक्रियालाई निरन्तर ध्यान दिइरहनु भएको छ। नेपाली समाजमा राजनीतिक चेतको उल्लेखनीय विकास तथा व्यवस्था परिवर्तनका ठुल्ठुला अभियान सञ्चालन भइरहँदा उहाँ चीन स्थित फुदान विश्वविद्यालयमा अध्ययन गरिरहनु भएको थियो। चीनबाट विद्यावारिधि पूरा गरेपछि डाक्टर धिताल नेपाल आई चिकित्सा क्षेत्रका साथै नागरिक समाजसँग जोडिनुभयो। 2036 र 2046 सालका राजनीतिक क्रान्तिहरूमा मुलुक बाहिर रहेकाले भाग लिन नपाएको बताउनुहुने धितालको 2062-63को ऐतिहासिक जनआन्दोलनमा भने महत्त्वपूर्ण सहभागिता थियो। नागरिक समाजका तर्फबाट लोकतन्त्र स्थापनाका लागि सक्रिय सहभागिता जनाउँदा डाक्टर धिताल भक्तपुरको दुवाकोट स्थित जेलमा 18 दिन बस्नु पर्यो। नेपाली जनताको अथाह विश्वास र भरोसाबाट राजनैतिक दलहरू आजको ठाउँमा पुगेकाले दलहरूले जनताका आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने डाक्टर धिताल बताउनुहुन्छ। पछिल्लो समय नेपालमा समाजवादको स्थापनाबारे आयोजना हुने बहसहरूमा डाक्टर धिताल सायदै छुट्ने गर्नुहुन्छ। यति बेला राष्ट्रिय चिकित्सा शिक्षा अध्ययन संस्थानमा समेत आबद्ध डाक्टर सरोज धिताल आफूलाई बौद्ध दर्शनतिर आकर्षण बढिरहेको बताउनुहुन्छ। डाक्टर धिताल लगायतले चिकित्सा शिक्षालाई किनमेलको वस्तु बनाइनु हुँदैन भनेर जति जोड गरे पनि सरोकारवालाहरूले खासै ध्यान दिएको पाइँदैन। यसर्थ यस सन्दर्भमा चिकित्सा क्षेत्रका सरोकारवालाहरूको हस्तक्षेपकारी भूमिका आवश्यक रहेको उहाँको जोड छ।
आज हामी कोरोनाबाटै प्रसङ्ग सुरु गरौँ। यो कस्तो महामारी हो?
मेरो आँखाले हेर्दाखेरि अहिले यो नयाँ अवतारमा कोरोना भाइरस देखा परेको भए तापनि हुन त यो भाइरसहरू जसरी चाहिँ नि उनीहरू उत्परिवर्तित हुँदै गइराखेका हुन्छन्, उनीहरूको म्युटेसन भइराखेको हुन्छ, त्यसैमा कोरोना जातको भाइरसको एउटा नयाँ अवतार मात्र हो। यो भाइरसकै बारेमा मैले बुझेको त्यति मात्रै हो। नयाँ भएका कारणले गर्दाखेरि कोरोना भाइरस यो अवतारमा अवतरित हुँदाखेरि यसले कस्तो प्रभाव पार्छ सिँगै मानव समाजमा, अथवा हुनसक्छ हामीहरूले वास्ता नगरिरहेको मानव समाजदेखि बाहिर पनि सिँगै इकोसिस्टममा, त्यसको बारेमा हामीहरूलाई केही पनि थाहा छैन। त त्यो भएको कारणले यस्तो नयाँ चिज आइलाग्दाखेरि जसले मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ र अप्रत्यक्ष रूपमा कैयन किसिमले हामीहरूको इकोसिस्टममा प्रभाव पारिराखेको होला, यस्तो चिज आइलाग्दाखेरि सबै तर्सिनु एकदमै स्वाभाविक हो। प्रकृतिमा जति पनि प्राणीहरू छन्, हामी खास गरेर हामी मानिसहरू, अब विभिन्न भाइरस लगायत सबैले गर्न खोज्ने त आफ्नै प्रतिरक्षा हो, होइन? आफू बाँच्न खोज्ने हो, आफूलाई कुनै न कुनै रूपमा आफ्नो प्रजातिलाई कन्टिन्युटी दिने हो। त त्यो हिसाबले हामी अहिले तर्सिनु, यतिखेर यो आइरहेको बेलामा कसरी यो नयाँ कोरोना भाइरससँग जोगिने भन्ने चिन्ता हुनु एकदमै जायज हो, अत्यावश्यक कुरा हो।
तर यो सँगै जोडिएर केही अर्थ राजनीतिक कुराहरू पनि आएका छन् नि, जस्तो कि यो चिनले यसको मोर्टालिटी रेट चाहिँ करिब 2-3% मात्रै छ। 2-3% मात्रै मोर्टालिटी रेट भएकोमा जसरी रेस्पोन्स गर्यो, जुन सिरियसनेसको साथ, जुन तदारुकताका साथ रेस्पोन्स गर्यो, कतै त्यो बेला बेला आफैले बनाउँदै गरेको बम पड्क्यो भन्ने खबर आउँछ नि, त्यस्तै यो जैविक हतियारसँग त सम्बन्धित छैन भन्ने एउटा प्रश्न छ नि, के भन्नुहुन्छ?
हो, सुरुदेखि नै अब मैले पनि सुनिराखेको छु विभिन्न ठाउँहरूबाट, अब खास गरेर सामाजिक सञ्जाल जहाँ चाहिँ नि जायज नाजायज गफ गाफ को चाहिँ नि एउटा अचम्मको त्यो एउटा स्वतन्त्र स्थल हुन्छ, त्यसमा थरी थरीका कुराहरू चाहिँ नि भनिने गरेका छन् होइन। यसमा दुईवटा कुरा, एक यो जुन षड्यन्त्रको जुन सिद्धान्त छ, कन्सपिरेसी थ्योरी, त्यसमा व्यक्तिगत हिसाबमा मलाई विश्वास छैन। कसैले भनेका छन् यो अमेरिकनहरूको बदमासी हो, कसैले भनेका छन् चिनियाहरू स्वयंले गरेको हो। तर मानिसले मूर्खता गर्छ, मूर्खता नगर्ने भएको भएदेखि यति धेरै एउटा संहारकारी अस्त्रहरू नै बनाउने थिएन होला होइन। मान्छेले मूर्खता गर्छ, तर अहिले 21औँ शताब्दीको जस्तो सुकै मूर्ख राजनेता पनि त्यति हदसम्म मूर्ख छैनन् होला होइन। सिँगै मानव जातिलाई नै एउटा नष्ट हुने हदसम्म चाहिँ नि फेरि नयाँ नयाँ प्रयोग गर्लान् जस्तो मलाई लाग्दैन। यो चाहिँ मेरो जबरजस्ती आफूलाई पोजिटिभ बनाउन खोजेको पनि हुनसक्छ। तर अब अर्को कुरा के पनि छ भनेदेखि यतिखेर जतिखेर संसारको सबै कुनाका मानिसहरूले कोभिड-19सँग अहिले जुझिराखेको बेलामा, सिँगै मानवताको बारेमा विचार गर्नुपर्ने बेलामा एक अर्कालाई दोषारोपण गर्नु अथवा त्यसरी दोषारोपण भएर गरेर गरिराखेका गफहरूमा सामेल हुनु र हो मलाई त यसको कुरा चाहिँ नि चित्त बुझ्छ, यो पो होला होइन, यो चाहिँ पक्का अमेरिकनको बदमासी होला, यो चाहिँ पक्का चिनियाहरूले नै गरेको होला भनेर भन्ने खालको
चिनिया एकजना अफिसरको ट्विटै आयो भन्ने गरी पनि सामाजिक सञ्जालमा आएको छ कि यो अमेरिकन सोल्जरबाट आएको हो भन्ने हिसाबले।
हो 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 त्यो कुराहरू आइराखेको छ होइन। त्यो हेरौँ, इतिहासले एउटा न एउटा कुरा त प्रमाणित गर्ला होइन, अथवा चाहिँ
तर मान्छे यतिसम्म अमानवीय बन्ने प्रक्रिया जुन छ नि, यो सत्य जस्तो लाग्छ?
त्यसमा मलाई विश्वास लाग्दैन। मैले अघि नै भने, अघि नै मैले भने कि दुईवटा कुरा हुन्छ, एउटा भावनात्मक कुरा हो र अर्को सचेत नागरिकका हिसाबले, सचेत विश्व नागरिकका हिसाबले हामीले के गर्ने के नगर्ने भन्ने कुरा हो होइन।
यो त अलि भावनात्मक कुरा भयो।
त त्यो हुँदाखेरि जुन चिजले
तर त्यस्तो हुन्छ भन्छन् नि, जसरी नाफाका लागि ठुला ठुला कम्पनीहरूले आफै भाइरस पनि बनाउने, आफै एन्टिभाइरस पनि बनाउने, आफै ब्याक्टेरियाको पनि त्यो ढङ्गले उत्पादन र प्रसारणमा लाग्ने, त्यही ढङ्गले एन्टी चाहिँ बायोटिक्सहरूको पनि प्रचार प्रसारमा चाहिँ लाग्ने भन्ने किसिमको पनि छ। यहाँ त वरिष्ठ सर्जन पनि हुनुहुन्छ।
त्यसको सैद्धान्तिक सम्भावना जहिले पनि रहन्छ, जहिले पनि त्यसको सैद्धान्तिक सम्भावना रहन्छ होइन। जस्तै हामी कुराकानी गर्दा गर्दै हामीमध्ये कसैलाई एकजनालाई चाहिँ रिस उठ्ने सम्भावना छ कि छैन, सैद्धान्तिक सम्भावना जहिले पनि छ। तर त्यो सँगसँगै के पनि हुन्छ भने इथिक्सको कुराहरू आउँछ, स्वधर्मको कुराहरू आउँछ, त्यसको पालना हामी कति गर्छौँ भन्ने कुराहरू आउँछ नि त होइन। त त्यो हुँदाखेरि यति धेरै मानिसहरूको बिचमा कसैले बदमासी गर्छ कि गर्दैन, यो पुरै नाफाकै निम्ति भनेर आफ्नो जिन्दगी खर्चिने त्यस किसिमको संस्कार अथवा कुसंस्कार बसिरहेको अहिलेको परिस्थितिमा मानिसहरूले, कम्पनीहरूले बदमासी गर्दै नगर्लान् भनेर भन्न सकिँदैन होइन। तर अहिलेको लागि हाम्रो लागि महत्त्वपूर्ण कुरा चाहिँ नि के हो, यतिखेर चाहिँ नि हामी ती कथाहरूमा अल्मलिने कि अहिले कोभिड-19सँग जुझ्ने होइन, केन्द्रित त त्यसमा हुनु पर्यो नि। कुरा गर्नका लागि त हामीसँग कति छन् कति छन् नि कुराहरू, तर त्यसभन्दा पनि एउटा सचेत र चाहिँ नि उत्तरदायित्व निर्वाह गर्ने विश्व नागरिकका हिसाबले हामी कुन कुरामा केन्द्रित हुने भन्ने चाहिँ हामीहरूको आफ्नो चोइसको कुरा हो।
चोइसको कुरा हो। जसरी पनि यसको प्रिपेयर्डनेसका निम्ति लाग्नुपर्ने सारा संसारका सबै देशहरू, राज्यहरू, सबै नागरिकहरू आफै पनि सचेत भएर लाग्नुपर्ने एउटा पाटो छ। तर यस्ता विषयवस्तुहरू जब उछालिएर आउँछन्, यसले चाहिँ अमानवीय काम कुनै कतै ठाउँबाट हाम्रो सिस्टमभित्रको कुनै खराबीले त्यस्ता भावनाहरू, त्यस्ता अनएथिकल जबहरू क्रिएट त गरिरहेका छैनन् भनेर सोच्ने पनि त उत्तिकै सचेत नागरिकको कर्तव्य होला नि।
हुन्छ, हो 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 हो, त्यो जहिले पनि हुन्छ है। मानव इतिहासको जुनसुकै कालखण्डमा हेर्नुहोस्, जुनसुकै भूखण्डमा हेर्नुहोस्, कतै न कतै केही न केही बदमासी गर्ने मानिसहरू जहिले पनि होइन, जुनसुकै कालखण्डमा पनि भइराखेको हुन्छ। तर के भन्दाखेरि अब हामीहरू केमा केन्द्रित हुने होइन, भनिन्छ नि एउटा अन्धकारमा केन्द्रित हुने कि है कस्तो अँध्यारो भनेर आत्तिने कि त्यहाँ चाहिँ कतैबाट खोजेर सलाई कोरेर बत्ती बाल्ने होइन। अहिलेको बेला यो कोभिड-19 को आतङ्क फैलिएको बेला यतिखेर हामीहरूले चाहिँ त्यो बत्ती बाल्नको लागि होइन के गर्नुपर्छ भन्ने त्यसमा केन्द्रित हुन बढी आवश्यक छ। पक्कै पनि कुनै पनि कालखण्डमा बदमासी गर्ने मान्छेहरू त हुन्छन्, अहिले होलान् त्यस्ता मान्छेहरू होइन, बुझौँ, तर तिनीहरूलाई त्यो सम्भावनालाई एकछिनको लागि त्यहाँ चाहिँ डिप फ्रिजमा त्यसलाई राखिदिउँ र अहिले चाहिँ हामी कसरी जोगिने, कसरी जोगाउने भन्नेतर्फ चाहिँ लागौँ।
भनेको यसको प्रिपेयर्डनेसमा। तर त्योभन्दा प्रमुख कुरा चाहिँ नेपालको प्रिपेयर्डनेस के देख्दै हुनुहुन्छ?
अहिले अब यो एक दुई दिनदेखि म त्यसै बारेको मेरो कुनै विशेषज्ञता नभए तापनि एउटा चिकित्सकका हिसाबले, एउटा सामान्य नागरिकका हिसाबले बेला बेलामा सरकारको र नागरिक समाजका यत्नहरू का बारेमा केही जानकारी हासिल गर्न मैले पाएको छु, त्यस्तोमा सामेल हुन पाएको छु। त त्यो हेर्दाखेरि ठ्याक्कै टेक्निकल हिसाबले, प्राविधिक हिसाबले कतिको तयारी छ भनेर भन्ने भन्दा पनि यसको चिन्ता, यसको साँच्चैको चिन्ता, वास्तविक चिन्ता सरकारमा देखिन्छ। स्वास्थ्य मन्त्रालयका साथीहरू निकै नै चिन्तित भएर जिम्मेवारी बोधका साथ उहाँहरूले काम गरिराख्नु भएको छ। तर समस्या के छ भनेर भनेदेखि हामीहरू कहाँ पहिलेदेखि नै धेरै कुरा कर्मकाण्डमा टुङ्गिने गरेको छ। सैद्धान्तिक हिसाबले सबैलाई थाहा छ यतिखेर के गर्नुपर्छ भनेर भन्ने कुरा होइन, त थाहा नभएका कुराहरू पनि तुरन्तै थाहा पाउन सकिन्छ। तर जब कार्यान्वयनको कुराहरू आउँछ त्यस्तो बेलामा चाहिँ धेरै कुराहरू कर्मकाण्डमै टुङ्गिन्छ। गर्नै थालिसकेपछि ओहो यता भएन उता भएन भने जस्तो खालको चाहिँ भइराखेको छ। र अहिले सबैभन्दा डर चाहिँ नि त्यो हो
प्रिपेयर्डनेसको हिसाबमा म फेरि एकचोटि जोड्छु, यो महामारीले निम्त्याइरहेको विश्व सङ्कट, यसमा यो जुन व्यवस्था, विश्व व्यवस्था अहिले छ नि, यो व्यवस्थाकै चाहिँ सङ्कटमा पुर्याउने गरी महामारीहरू आउँदाखेरि त्यो अप्ठ्यारोमा पार्दैछ भन्ने कुराप्रति तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ, के ठान्नुहुन्छ?
प्रिपेयर्डनेसको हिसाबले। यही कालमा हामी बाँचिराखेकै कालमा, हामी बाँचिराखेकै दिनमा, हामी बाँचिराखेकै घन्टा मिनटमा होइन, यही मोमेन्टमा यत्रो ठुलो एउटा चुनौती मानिसहरूले भोग्दाखेरि एकदमै सतर्क हुनु एकदमै स्वाभाविक हो। सिद्धिने पो भयो कि, बाफ रे बाफ होइन, यो त एउटा प्रलयकै सुरुवात हो कि भन्ने जस्तो त्यो हामीहरूलाई लाग्छ। तर अर्को तर्फबाट हेर्ने हो भन्दाखेरि मानव जातिले यस्ता सङ्कटहरू धेरै अनेक कालखण्डमा त्यो भोग्दै भोग्दै आएको छ र कुनै न कुनै किसिमले अहिलेसम्म पनि सर्भाइभ भइरहेको छ, अहिलेसम्म पनि ऊ प्रगति नै गरिराखेको छ होइन। त्यसैले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि यो सङ्कट पनि जानेछ र हाम्रा चिनिया मित्रहरूले उनीहरूले धेरै भोगे, कसैलाई यसको बारेमा केही थाहै नभएको बेलामा होइन, कहाँबाट आइलाग्यो आइलाग्यो यो त आइलाग्यो भनेर उनीहरूले त शून्यबाट सुरु गर्नु पर्यो नि। त्यसरी शून्यबाट सुरु गर्दाखेरि नै पनि उनीहरूले अब बिस्तारै विजय हासिल गर्दैछन् होइन, बिस्तारै बिस्तारै बन्द भएका सहरहरू पनि खुल्न थालिसकेका छन् होइन। त यस पछाडि अब युरोपमा, इरानमा, अरू विभिन्न ठाउँहरूमा चाहिँ नि जसरी यो फैलिँदैछ, हामी कहाँ पनि केही आउन सक्न
ठुला ठुला नेताहरू नै उनीहरूका परिवारमै यो लाग्यो भन्ने सामाजिक सञ्जाल र समाचारहरूमा आइरहेको छ।
हो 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 हो। अब त्यसका धेरै कारणहरू होलान्, तर मलाई के लाग्छ भन्दाखेरि कम्तीमा पनि चिनियाहरूले एकदमै नयाँ चिन्दै नचिनेको यो चाहिँ नि के भन्दाखेरि नयाँ किसिमको भाइरस आइलाग्दाखेरि उनीहरूलाई जति अप्ठ्यारो पर्यो, कम्तीमा पनि अहिले ओहो यो भाइरसले के के गर्दो रहेछ, यसका कमजोरीहरू के के रहेछन्, होइन, यसको कुन हिसाबले खतरनाक रहेछ भन्ने कुरा त थाहा भइसक्यो नि। त्यसैले अरूलाई जुझ्नको निम्ति सम्भवतः चिनियाहरूलाई भन्दा केही सजिलो पनि भएको होला, होइन। र जति हामीहरूलाई चाहिँ नि यसलाई शत्रु नै मान्दाखेरि शत्रुका बारेमा हामी जति धेरै थाहा पाउँछौँ त्यति नै हामी जुझ्न सजिलो पनि हुन्छ। र अहिले चाहिँ मैले एउटा बडा यो दुःखकै बेलामा पनि अत्यन्त सुन्दर कुरा के देखिराखेको छु भनेदेखि यतिखेर हामीहरू सबैजना मिलेर नै यो नयाँ सङ्कटसँग जुझ्नुपर्छ भन्ने त्यो चेत चाहिँ देखिएको छ।
प्रिपेयर गर्न आफूलाई सजिलो हुन्छ।
र मलाई के लाग्छ भन्दाखेरि हामीहरूले यो देखिएको यो चेतलाई चाहिँ नि कसरी अझ त्यो उज्यालोलाई नि त्यो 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 फ्लेमलाई चाहिँ अझ चाहिँ नि बढाउनपट्टि चाहिँ हामी लाग्नुपर्छ होला।
यो उज्यालो जुन बढाउने कुरा गर्नुभयो नि, यहाँ आफू पनि अघि मैले जोड्दै थिएँ कि समाजवादको अभियन्ता पनि हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा समाजवादका विषयमा धेरै ठाउँमा बोल्ने लेख्ने र यो अभियानमा लाग्ने पनि हुनुहुन्छ। यस्ता महामारीहरू यसले निम्त्याइरहेको सङ्कटले सिङ्गो मानव समुदायलाई आजको विश्व व्यवस्थाबाट समाजवादतर्फ जान प्रेरित पनि गर्छ कि अवरोध खडा गर्छ?
सबभन्दा पहिले त म समाजवादको अभियन्ता के हुन्थेँ हेर्नुहोस् है, मैले मेरो न कुनै योगदान छ राजनीतिमा, न राजनीतिकर्मी हुँ, होइन। केही केही हदसम्म एउटा नागरिकका हैसियतले त्यसमा चासोसम्म हो, होइन। मैले भन्ने गरेको के हो भन्दाखेरि यदि समाजवाद भन्ने हामी गरेका छौँ र त्यही समाजवादको फ्रेमभित्र स्वास्थ्य भनेको जनताको मौलिक अधिकार हो भनेर भन्छौँ भनेदेखि त्यो साँच्चै नै मौलिक अधिकार बन्नुपर्ने हुन्छ। कुनै पनि चिज मान्छेको मौलिक अधिकार पनि र किनबेचको वस्तु पनि त्यो हुनु हुँदैन भन्ने मलाई लाग्छ। हुनुहुन्छ भने कसरी हुन्छ मैले चाहिँ नि बुझेको छैन, होइन, त्यो मात्रै हो। अब अहिलेको स्थितिमा त्यही हिसाबले बाँच्न पाउने एउटा हक, बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकार भनेको मानिसको मौलिक अधिकार नै हो भनेदेखि त्यो अधिकार चाहिँ यस्ता अवसरमा यस्तो खालको महामारी, कसैले महाव्याधि भन्छन्, कसैले विश्वव्यापी महामारी भन्छन्, होइन, त्यसलाई जे नाम दिउँ, तर यस्तो एउटा पेन्डेमिकको बेलामा चाहिँ नि यो देखिनुपर्ने हो, होइन। साँच्चै नै राज्य एउटा समाजवाद उन्मुख राज्यले चाहिँ नि स्वास्थ्य अधिकारलाई मौलिक अधिकारकै रूपमा बुझेर त्यस अनुरूप व्यवहार गरिराखेका छ कि छैन त, त्यसप्रति कति समर्पित छ भन्ने कुरा देखिने बेला हो यो। र मलाई के लाग्छ भनेर भन्दाखेरि अचानक आइलागेको यो यस्तो यो व्याधि भए तापनि यसलाई अवसरका रूपमा लिएर हाम्रो समाजवाद उन्मुख सरकारले यसमा चाहिँ नि आफूलाई साँच्चै समाजवादी साबित गर्ने प्रयत्न गर्नेछ भन्ने आशा गरौँ।
यो त एउटा प्रिपेयर्डनेससँग रिलेटेड गरेर भयो मैले यसै। अब नेपालकै स्वास्थ्य क्षेत्रलाई चाहिँ समाजवादी बनाउने प्रयत्नहरू गर्नका लागि हामीले गर्नुपर्ने काम के के हुन्?
सबभन्दा भन्दा पहिले त त्यो ध्येय स्पष्ट हुनु पर्यो, होइन। ध्येय स्पष्ट भएर भन्दाखेरि स्वास्थ्य सेवालाई किनमेलको वस्तु बन्ने किसिमको स्वास्थ्य प्रणाली नै राखिराख्ने कि यो चाहिँ नि मौलिक अधिकारकै रूपमा यसलाई चाहिँ नि स्थापित गर्ने, मौलिक अधिकारकै रूपमा स्थापित गर्ने भनेर भनेको भन्न जति सजिलो छ त्यसलाई कार्यान्वयन गर्नको लागि राज्यलाई त्यति सजिलो हुँदैन। त्यसको लागि जुन सङ्कल्प चाहिन्छ त्यो भनेको अत्यन्त ठुलो सङ्कल्प हुन्छ, होइन। त त्यो हुँदाखेरि एकातिर समृद्धिको नाममा दशकौँदेखि झन्डै शताब्दीौँदेखि भन्न पनि मिल्ने भइसक्यो अब। त त्यो हिसाबले चाहिँ पुँजीवादको यो खराब त्यो खराब भनेर चाहिँ नि भनी पनि रहेछ, कराइ पनि राखेको छ। तर ओहो यो पुँजीवादी प्रणालीले पो समृद्धि ल्याउने रहेछ भनेर त्यतातिर आकर्षण पनि छ। आफूलाई समाजवादी भन्नलाई त्यो रहर पनि छ, कम्युनिस्ट बनाउने त्यो रहर पनि छ, होइन। तर चाहिँ नि स्वास्थ्य शिक्षा जस्ता कुराहरूको पनि बजारीकरण मा चाहिँ नि देशको समृद्धि देख्ने होइन। त्यो एक किसिमको मिथ्या दृष्टि पनि छ, होइन। त्यो सबै कुरा सँगसँगै जान सक्दैन। त त्यो भएको कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा स्वास्थ्य सेवामा क्रियाशील म चारवटा सेक्टर देखिराखेको छु। सरकार स्वयं भयो, होइन, सरकार सँगसँगै सरकारको लागि चाहिँ नि विभिन्न किसिमले मद्दत गर्न सक्ने सम्भावना भएका, कतै गरेका कतै नगरेका अरू एनजिओहरू छन्, गैर सरकारी संस्थाहरू छन्, होइन। त्यस पछाडि चाहिँ नि यो सहकारीहरू छन् र बजारमुखी चाहिँ नि एउटा प्राइभेट सेक्टर चाहिँ नि छ। यी चारैवटा अहिले काम गरिराखेका छन्, करिब करिब उस्तै काम गरिराखेका छन्। त यसमा एउटा समाजवादी भनिने अथवा समाजवाद उन्मुख भनिने सरकारले यी चार किसिमको सेक्टरलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूबाट स्वास्थ्य सेवाको लागि आफूले बनाउन खोजेको स्वास्थ्य प्रणालीको लागि कोबाट कस्तो किसिमको मद्दत लिने, होइन, यो बारेमा जति स्पष्टता हुनुपर्ने हो त्यो स्पष्टता छैन। हिजो
सबैबाट सबै सहयोग लिँदा हुँदैन कि गन्जागोल हुन्छ?
होइन,
सबैबाट सबै सहयोग लिने, सबैले यो यहाँले लिनुभएको चारैवटा सेक्टरले एक आपसमा स्वस्थ प्रतिस्पर्धा गर्ने, त्यस पछाडि आफ्नो आफ्नो सेवा प्रवाह गर्ने, आफ्नो आफ्नो उद्देश्य पुरा गर्ने, यस्तो सम्भव छ कि छैन?
होइन, त्यो अहिले भइराखेको त त्यही नै हो नि, होइन। सम्भव छ कि छैन भन्ने कुरा होइन, अहिले भइराखेकै त्यस्तै हो। तर जब राज्यले त्यसमा आपत्ति भनेर भन्दाखेरि अहिले त उसलाई त राज्यलाई त कुनै आपत्ति देखिँदैन, प्राइभेट सेक्टरलाई पनि कुनै आपत्ति देखिँदैन, होइन।
त्यसमा आपत्ति के हो त? यसमा समस्या के हो?
तर चाहिँ नि यो तपाईँले जुन प्रतिस्पर्धा भनिराख्नु भएको छ त्यो कहाँ भइराखेको छ प्रतिस्पर्धा? त्यो त अन्ततोगत्वा बजारमै भइराखेको छ। र त्यो प्रतिस्पर्धा केमा भइराखेको छ भनेदेखि कसले सस्तो माल दिने, कसले राम्रो माल दिने भन्ने कुरामा प्रतिस्पर्धा भइराखेको छ, होइन। त्यो अर्थात् के भइराखेको छ भनेदेखि स्वास्थ्य सेवा अहिले विनिमयको वस्तु भइराखेको छ।
भनेको मूल प्रब्लम त्यो हो।
तपाईँ जहिले पनि तपाईँ कुनै पनि चिज त्यसलाई तपाईँ चाहिँ के भने तिमी किन्नै पर्छ पनि भन्नुहुन्छ, त्यो मौलिक अधिकार पनि भन्नुहुन्छ भनेदेखि त्यो कसरी होला र भन्ने मैले नबुझेँ क्या अघि। अब यो चाहिँ के भन्दाखेरि साँच्चैको अर्थशास्त्रीहरूले, होइन, यो राजनीतिक अर्थशास्त्रीहरूले यो बारेमा धेरै कुराहरू बताउन सक्लान्, तर मेरो बुद्धिले चाहिँ भ्याइराखेको छैन यो कुरा चाहिँ। त त्यो हुँदाखेरि
मौलिक अधिकार र विनिमय कुरा एउटै हुनु हुँदैन भन्ने यहाँको दाबी।
एउटै हुनु हुँदैन, होइन, मैले बुझेको थियो। तर अब अर्कोतर्फ यसलाई अलिकति सजिलो पारेर हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि कुनै पनि देशको स्वास्थ्य प्रणाली कस्तो बनाउने भन्ने कुरा जनताको स्वास्थ्यमाथिको चाहिँ मूल जिम्मेवारी भनेर भनेको त्यो भनेको राज्यकै हुन्छ। त्यसलाई सहयोग गर्नको लागि प्राय गैर सरकारी संस्थाहरू भनेको रिलेटिभली साना संस्था हुन्छन्, फ्लेक्सिबिलिटी ज्यादा हुन्छ, उनीहरूमा एक किसिमको फ्लुइडिटी हुन्छ। त त्यो हुँदाखेरि राज्य पुग्न नसकेका ठाउँमा पनि ती पुग्न सक्ने सम्भावना हुन्छ। त त्यो हुँदाखेरि उनीहरूलाई यो देशको लागि चाहिने स्वास्थ्य प्रणाली बनाउनको लागि तिमीहरू नयाँ नयाँ नमुनाहरू ल्याऊ, नयाँ नयाँ मोडलहरू चाहिँ लिएर आऊ, होइन। त्यो राज्यलाई काम लाग्ने रहेछ भनेदेखि हामी लिन्छौँ, काम नलाग्ने रहेछ भनेदेखि तिमी अर्को काममा तिमीलाई लगाउँछौ भनेर भन्न सक्नु पर्यो। कोअपरेटिभहरू भनेर भनेको त एक किसिमले समाजवादको बिल्डिङ ब्लक्सको रूपमा लिनुपर्ने हो। धेरै मान्छेहरू चाहिँ नि मिलेर चाहिँ नि बन्यो कुनै कम्पनी बन्यो त्यो चाहिँ कोअपरेटिभ, थोरै मान्छे मिलेर धेरै धेरै लगानी गरेर बनाएको छ भने प्राइभेट लिमिटेड। यो मात्रै डिस्टिङसन त होइन होला। कोअपरेटिभलाई त्यसको दर्शन एउटा दार्शनिक धरातलमै त्यसलाई बुझ्ने हो भने त त्यसलाई समाजवाद उन्मुख सरकारले त समाजवादको बिल्डिङ ब्लक्सको रूपमा लिनु पर्यो नि, होइन। केही एलिट्सहरू मिलेर कुनै संस्था दर्ता गरे अनि यही नै हो समाजवादी मुभमेन्ट भनेर भन्नु चाहिँ भएन, होइन। र त्यस्तै के भन्दाखेरि प्राइभेट सेक्टरबाट चाहिँ के भन्दाखेरि अब फेरि समृद्धिसँग जोडिन्छ, होइन, ठिक छ समृद्धिसँग जोडौँ, तर प्राइभेट सेक्टरको शक्ति कहाँ हुन्छ भन्दाखेरि देशको पैसा बाहिर जान नदिने, विदेशको पैसा भित्र्याउने, होइन। त विभिन्न खालको स्वास्थ्य क्षेत्रमा इभन हस्पिटल्सहरूकै कुरा गर्ने हो भने पनि हाम्रा मान्छेहरू इन्डियामा अथवा ब्याङ्ककमा अथवा अन्यत्र जानुको सट्टा त्यहाँका मान्छेहरूलाई यहाँ भित्राउने काम गर्छन् भने सरकारले त्यसमा सहयोग गरोस्, होइन। तर चाहिँ नि उसैसँग राज्यसँग चाहिँ नि तपाईँले भनेको जस्तो गरेर होइन प्रतिस्पर्धा गर्ने खालको स्थितिमा चाहिँ नि राख्न चाहिँ यो अरू तिनवटा सेक्टरलाई हुँदैन भन्ने मेरो चाहिँ त्यो मान्यता
भनेको कसले कुन सेवा प्रवाह गर्ने नै छुट्याइदिने कि प्राइभेटलाई यसमा त यहाँ
हो। कसको के भूमिका मैले अघि नै मैले भनिसकेँ, त्यसलाई नदोहोऱ्याउँ होइन। राज्यको काम भनेर भनेको मूल जिम्मा उसको हो। एनजिओहरूको काम भनेर भनेको राज्य पुग्न पनि नसकेका ठाउँहरूमा कसरी पुग्ने होला भनेर नयाँ मोडलहरू क्रिएट गर्ने काम चाहिँ नि एनजिओको हो। कोअपरेटिभ्सहरूले कुनै न कुनै रूपमा राज्यलाई सङ्कटै आइसकेको बेलामा पनि जनताको बिचको सहयोगले गर्दाखेरि राष्ट्रलाई धानी राख्न सक्ने होइन, समाजलाई धानी राख्न सक्ने त्यो क्षमता विकास गर्ने हो। कोअपरेटिभको त्यो भूमिका हो। स्वास्थ्यको क्षेत्रमा त्यसले त्यो गर्न सक्छ। र प्राइभेट सेक्टरको भूमिका भनेको एउटा राष्ट्रको सम्पत्ति बाहिर नजाओस्, बाहिरको सम्पत्ति सकेसम्म आओस् भनेर भन्ने हो। यो कुरामा स्पष्ट भएर नियमन गर्ने हो भने
यसलाई स्वास्थ्य क्षेत्रमै ठ्याक्कैसँगले हामीले रिफ्लेक्ट गराउँदा, जस्तै कुनै एउटा हस्पिटलको हामी चर्चा गरौँ, हाम्रा गाउँ गाउँमा केही स्वास्थ्य चौकीहरू छन्, जिल्लामा जिल्ला स्तरको अस्पतालहरू छन्, अञ्चल पुरानो अञ्चलमा भनौँ अञ्चल स्तरको अस्पतालहरू थिए, त्यो चाहिँ अब अहिले सङ्घ प्रदेश बनिसकेपछि प्रादेशिक ढाँचामा जाने तयारीमा छ। त्यस पछाडि कतिपय ठाउँमा त भइ पनि सकेको छ र केन्द्रीय स्तरले हेरिरहेका युनिभर्सिटी र टिचिङ हस्पिटलहरूको एउटा मोडल छ। यसलाई चाहिँ यो चारवटा सेक्टर स्वास्थ्यभित्र यो अनि जनस्वास्थ्यका केही कुराहरू छन्, त्यो कसले हेर्ने, यही चारवटा सेक्टरलाई यहाँले स्वास्थ्य क्षेत्र टक्क बाँडिदिने, जसले यहाँले भनेको जस्तो त्यो विनिमय पनि नहुने र अधिकारको रूपमा पनि स्थापित गर्ने हो भने राज्यले हेर्नुपर्ने विषय के हो र अरू तिनवटा जे भन्नु हो नि त्यो के हो, अझ स्पष्ट पार्दा।
यो सङ्घीयता हाम्रा लागि नयाँ भएका कारणले गर्दाखेरि अत्यन्तै यान्त्रिक हिसाबले लिइराखिएको छ होइन। त्योभन्दा पनि अझ एउटा अनौठो कुराहरू के भइराखेको छ भन्दाखेरि ठुलो भयो भने त्यो चाहिँ सङ्घको, जति सानो हुन्छ त्यो चाहिँ स्थानीय सरकारको भनेर भन्ने खालको अत्यन्त यान्त्रिक अङ्कगणितीय जस्तो खालको अथवा ज्यामितीय जे भन्नुहोस् होइन, त्यो खालको जुन चाहिँ नि एउटा सूत्रमा अहिले काम भइरहेको छ, यसले काम गर्दैन होइन। मैले बुझेको सङ्घीयताको मर्म त्यो होइन। सङ्घले ठुलो हेर्ने, उसले चाहिँ स्थानीयले सानो हेर्ने भन्ने भन्दा पनि सङ्घमा पनि प्रदेशमा पनि होइन, स्थानीय तहमा पनि सबै ठाउँमा साना ठुला संस्थाहरू हुन सक्छ। ठुला संस्था भनेर भने पछाडि त्यो चाहिँ सङ्घले नै हेर्नुपर्छ भन्ने मलाई त्यो लाग्दैन होइन। त्यतातिर गयो भनेदेखि त्यो अर्कै किसिमको एउटा यान्त्रिक जडतामा हामी चाहिँ फस्छौँ। त्यतातिरबाट जाने भन्दा पनि चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशको तहमा होस्, चाहे सङ्घको तहमा होस्, यी विभिन्न सेक्टरहरूको मूल भूमिका के हो, उनीहरूको ध्येय के हुनुपर्छ भन्ने कुरामा स्पष्टता अहिले बिल्कुल छैन। त्यो हुनुपर्छ।
जस्तै मोडलिङको हिसाबले गर्दा चाहिँ प्राइभेट र अरू तिनवटालाई यदि हामीले कोअपरेटिभलाई, यहाँले भन्नुभएको एनजिओ र सरकारलाई यदि पब्लिक मान्ने हो भने त्यो जनताको तर्फबाट अगाडि बढाइएको राज्यको भन्ने यस हिसाबले मान्ने हो भने त्यो दुईटाको एउटा छुट्याउने लाइन हुन्छ नि, लाइन अफ एउटा एलओसी भन्छ नि, दुईटा देशको लाइन अफ कन्ट्रोल जस्तो, त्यो कतापट्टि हुन्छ?
त्यसैले त्यो यो यसरी दुईटा मात्रै छुट्याउन मिल्छ जस्तो मलाई लाग्दैन होइन। अहिले त सरकारले त झन् उल्टो के गरिरहेछ भन्दाखेरि सबै एनजिओलाई बजारतिर धकेलिराखेको देखिन्छ होइन। एनजिओले चलाइराखेका अस्पतालहरूलाई होइन, यो त तिमीहरूले त कम्पनी यति समयभित्रमा यसलाई चाहिँ कम्पनीमा लैजाऊ भनेर सही छापे गराउन थालेको छ होइन।
कम्पनीमा लैजाऊ।
त यो यतातिर राज्य त्यतातर्फ उन्मुख भइराखेको बेलामा सम्भवतः त्यो चाहिँ नि समृद्धिका लागि राजस्व चाहिँ धेरै जम्मा गर्नुपर्छ भन्ने कुराले हो अथवा केले गर्दाखेरि हो होइन।
त्यसो गर्दा त सबै प्राइभेट सेक्टरतर्फ जाने खतरा भयो।
हो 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 अहिले त त्यही नै भइरहेछ। किन भन्दाखेरि तपाईँको सहकारीहरू सहकारी प्राइभेट लिमिटेड भनेर भने हुन्छ, जुन चाहिँ नि एउटा चाहिँ नि समाजवाद उन्मुख भनिएको देशमा अत्यन्त हास्यास्पद र नमिल्दो कुरा हो होइन। एनजिओहरूलाई चाहिँ जबरजस्ती प्राइभेट सेक्टरतिर धकेल्ने प्रयत्न भइराखेको छ है। समाजवादको चाहिँ नि एउटा जब गर्नको लागि एक दिन पनि छोडेको छैन, एक मिनट पनि छोडेको छैन। तर चाहिँ के भन्दाखेरि यो मार्केटको जुन गुणगान गरिँदैछ होइन, एकातिर बजारको स्तोत्र पाठ भइराखेको छ, अर्कोतिर चाहिँ मसिनो स्वरले त्यो समाजवादको स्तोत्र पनि पाठ भइराखेको छ क्या। यो बडा अनौठो खालको स्थिति छ। त्यसैले तपाईँले भन्नुभएको जस्तो सरकार एनजिओ र कोअपरेटिभलाई पब्लिक सेक्टरमा चाहिँ नि राख्ने अनि प्राइभेटलाई चाहिँ अर्कोतिर राख्ने भन्ने कुरा दुई कारणले चाहिँ नि म सम्भव देखिरहेको छैन, होइन। एक त नेपालमा त्यस्तो प्राइभेट प्र्याक्टिस, एक त्यस्तो किसिमको प्र्याक्टिस भइरहेको छैन, त्यस्तो किसिमको अभ्यास भइरहेको छैन। र अर्कोतर्फ चाहिँ नि के भइराखेको छ भन्दाखेरि यी तीन थरी, ए चार थरीले उनीहरूको वास्तवमा चरित्र आफैमा नै एकदमै फरक हो। त्यो यो दुईवटा कारणले गर्दाखेरि त्यस्तो सम्भव छैन।
भनेपछि डिमार्केसन पोइन्ट चाहिँ के हुन्छ त? यहाँले भने जस्तो यदि स्वास्थ्यलाई विनिमयको चिज नबनाउने हो भने निजी क्षेत्र प्रवेश गराइसके पछाडि अथवा सबैलाई कम्पनीमा प्राइभेटमा लगिसकेपछि त त्यो अभियसली विनिमय हुने नै भयो।
हुने भयो।
मैले सामान्य चेकअप पनि किनबेचका आधारमै हुने भयो।
हो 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 त, हो हो
मैले मेरो स्वास्थ्य किन्नु पर्यो, मैले यहाँसँग लिनुपर्ने कन्सल्टेन्सी सर्भिस किन्नुपर्ने भयो, होइन?
हो।
अब यसमा यो कुराबाट राज्यले मुक्त गर्छ, गर्नका लागि के गर्छ?
हुनका लागि दुईटा कुरा। एक, हामी चाहिँ नि त्यो दिशामा उन्मुख भइसक्यौँ। स्वास्थ्य भनेर भनेको यो विनिमयको वस्तु हुँदैन, यो किन्नु पर्दैन, यो चाहिँ राज्यको जिम्मेवारी हो भनेर, जसरी सीमा रक्षा गर्नु राज्यको जिम्मेवारी हो, होइन, शान्ति स्थापना गर्न राज्यको जिम्मेवारी हो, होइन, न्याय दिनु राज्यको जिम्मेवारी हो, स्वास्थ्य र शिक्षा पनि राज्यको जिम्मेवारी हो। तर अहिले हामी नसकेको भए तापनि त्यतातर्फ उन्मुख हुँदैछौँ भन्ने कुरा डिक्लेयर गर्नु पर्यो, है कि नम्बर एक।
नम्बर 1।
नम्बर दुई, त्यो प्राप्त नहुन्जेलसम्म यी बाँकी तीनवटा जुन सेक्टरहरू छन् तिनीहरूलाई कसरी त्यो दिशातर्फ उन्मुख हुनको लागि उपयोग गर्ने भन्ने कुरा हो। जस्तो भन्नुहोस्,
तर मानिदिन्छ कसैले झ्यापैसँगले एउटा हस्पिटल बनाउने अथवा मेडिकल कलेज खोल्छ, आफ्नो ठुलो लगानी गर्छ, त्यसपछि यो क्रमशः चाहिँ राज्यको हुन्छ। अहिले चाहिँ त लगानी गर्दै ठुलो भन्दाखेरि त त्यो त प्राइभेट सेक्टरले मान्दैन।
हिजो गरेका गल्तीहरूको निम्ति आज त भोग्नै पर्छ। हेर्नुहोस् है, जसरी आँखा चिम्लिएर स्वास्थ्य र शिक्षाको बजारीकरण गरियो नि, होइन, जसरी जसले जुन परिस्थितिमा गरेको भए तापनि त्यो त गरिसकियो नि, त्यसको फल त अहिले भोग्नै पर्छ नि। त्यसलाई करेक्सन गर्दाखेरि अलिकति अप्ठ्यारो त हुन्छ, होइन। तर
नेपालसँग त्यो सामर्थ्य छ त? स्वास्थ्यलाई राजकीय बनाएर लिएर जाने सामर्थ्य छ? मान्छेहरूले कुरा गर्छन् यहाँ त अरबौँ खर्च आउँछ, नेपालमा त्यति पैसा नै छैन। यो चाहिँ एक किसिमको युटोपियन अथवा हावादारी आदर्श मात्रै हो भन्ने कुरा छ नि।
अब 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 त्यही त, हो हो हो, त्यस्तो लाग्छ भने यो एकदमै युटोपियन र हावादारी कुरा नै हो भन्ने लाग्छ भने अत्यन्त इमान्दारीपूर्वक राज्यले के डिक्लेयर गर्नु पर्यो भने हामी समाजवाद उन्मुख होइनौँ भनेर भन्नु पर्यो, भन्न सक्नु पर्यो नि त। तपाईँ चाहिँ के भन्दाखेरि एकदमै डरले थुरथुर भइराख्नु भएको छ, हामीहरूको त्यो भन्नै हुँदैन, गर्नै हुँदैन भन्ने पनि मनमा लागिरहेछ, होइन। भन्ने किन भन्ने, सबै जनतालाई तपाईँ हामीलाई एकदमै स्पष्ट हुन्थ्यो, ए राज्य चाहिँ समाजवाद उन्मुख होइन, होइन, यो चाहिँ नि एकदमै पुँजीवादमै रमाइराखेको छ, त्यही पुँजीवादी किसिमकै समृद्धि उन्मुख रहेछ। यो खालको उन्मुखतामा
निश्चित समय त पुँजीवादी विकासै गर्ने हो भन्ने कुरा पनि सुनिन्छ नि भने।
उनीहरूले त्यसो हो भनेदेखि उनीहरूले कुन बेला बेलामा त्यो प्रेसिडेन्ट बुसले जमानामा यो चाहिँ नि आतङ्कवादसँग जुझ्नको लागि केही समयसम्मको लागि बरु प्रजातन्त्रलाई निलम्बन गरौँ भनेर भनेको थियो क्या त्यो बेलामा नि, होइन, let's suspend democracy to fight terrorism भनेर भनिरहेको थियो, होइन, वार एगेन्स्ट चाहिँ नि टेरोरिजमको बेलामा।
fight against terrorism.
के केही समयसम्मको लागि यो समाजवादका सम्पूर्ण नाराहरूलाई यसलाई स्थगित गरौँ, यसलाई डिप फ्रिजमा राखौँ, कुनै बेलामा निकालेर फेरि त्यसलाई फेरि चाहिँ थ गरेर हेरौँला र अहिले चाहिँ हामी पुँजीवादमै चाहिँ अगाडि बढ्ने हो भनेर स्पष्ट भनिदिए पनि हुन्छ है। तर त्यत्तिकै स्पष्टताका साथ चाहिँ भन्न सक्नु पर्यो, होइन भने समाजवादको कुरा गर्नु भएन।
तर समाजवादको कुरा गर्ने हो भने राज्यले नै जिम्मा लिनै पर्यो।
लिनु पर्यो कम्तीमा त्यसतर्फ समाजवाद उन्मुखता भन्ने छ, कम्तीमा पनि यो राज्यको जिम्मेवारी हो भन्ने कुरातर्फ उन्मुख हुनु पर्यो नि त।
तर नेपालमा यति धेरै डाक्टरको आवश्यकता छ, विद्यार्थीहरू पढ्न चीन गएका छन्, बङ्गलादेश गएका छन्। अहिले हेर्ने हो भने अरबौँ रुपैयाँ चाहिँ नेपालमा पढ्न नपाएर बाहिरिएको कुरा चाहिँ तथ्याङ्कहरू आउँछ। अनि नेपालमा प्राइभेट सेक्टर फेरि एकदम धेरै लालायित छ। हुन त एउटा सहकारी क्षेत्रकै पनि चाहिँ एउटा यो टिचिङ हस्पिटल खोल्नको निम्ति ठुलो प्रयत्नहरू भए, ती सबै कुराहरू बाँडिए। यी सारा घटनालाई चाहिँ कसरी हेरिरहनु भएको छ? यो आवश्यकता जुन नेपालीहरूले पढ्न चाहने, डाक्टर बन्न चाहने, स्वास्थ्य क्षेत्रमा हाम्रो अपुग जुन जनशक्ति छ त्यसलाई पुरा गर्ने, यसलाई कसरी हेर्नुहुन्छ? कि यो पनि मार्केटले नै क्रिएट गरे हो?
जब अफकोर्स हो, मार्केटले क्रिएट गरे हो। किनभने सुरुमा चाहिँ हेरौँ, जतिखेर चाहिँ हामीहरूको त्रिभुवन विश्वविद्यालयको चिकित्सा अध्ययन संस्थान चाहिँले जतिखेर डाक्टर तयार गर्न थाल्यो, सुरु गर्दाखेरि कति राम्रो थियो त्यो, होइन? अब त्यतातर्फ नजाउँ, समय चाहिँ लाग्न सक्छ, तर त्यो अत्यन्त राम्रो कुरा चाहिँ उसले सुरुवात गरेको थियो। हो, खर्च हुन्थ्यो, तर राज्यले कम्तीमा पनि त्यति डाक्टर जिम्मा लिने चाहिँ नि त्यो आँट त त्यतिखेर गरेको थियो नि। त्यसपछि अहिले कति कति दशक बितिसकेका छन्। यतिको दशक बितिसक्दाखेरि होइन, एकदमै त्यो चाहिँ नि प्राइभेट सेक्टरमा चिकित्सा शिक्षालाई फ्याँकिदिनुको सट्टा बिस्तारै बिस्तारै त्यो जिम्मा चाहिँ नि हरेक त्यतिखेर चाहिँ नि क्षेत्रहरू थिएनन्, के अरे यो प्रदेशहरू थिएनन्, क्षेत्र थिए, अञ्चल थिए, जिल्ला थिए, होइन?
अञ्चल
त त्यतिखेर नै पनि त चिकित्सा शिक्षा संस्थानहरू विभिन्न ठाउँमा त्यतिखेर पनि त बनाउन सकिन्थ्यो होला नि त क्रमशः, होइन? र यतिखेरसम्म अहिलेसम्म त्यो बेलादेखि नै लागेको भए अहिलेसम्म पक्कै पनि नेपाललाई चाहिने जति डाक्टर तयार गर्ने एउटा राज्यकै आफ्नै चिकित्सा संस्थानहरू, चिकित्सा शिक्षा संस्थानहरू बनिसक्ने थिए, होइन?
भइसक्थ्यो। यो त गरिएन, तर आजबाट सुरु गर्दा त केही प्राइभेटलाई दिने कि जस्तो यति आजको यथार्थ त त्यो त हिजो नगरेको कारणले गर्दा आज हामीले भोग्दैछौँ।
होइन, त्यो गरिएन। अब त्यो म अघि नै हो
तर आजको यथार्थ त हजारौँको सङ्ख्यामा चीन, बङ्गलादेश लगायत अन्य देशहरूमा गएर पढिरहेका छन् विद्यार्थीहरू, ठुलो खर्च भइरहेको छ।
छन् छन् भइरहेछ।
पढ्न सक्ने र म पैसा तिर्छु भन्ने मान्छे पनि छ, तिनले पढ्न पाउनु पर्ने कि नपाउने, नेपालमा व्यवस्था त हुनु पर्यो नि।
जसले जो यसको मारमा परिसकेका छन्, जो अहिलेको यो बजारीकरणको शिकार भइसकेका छन्, होइन, उनीहरूलाई त जोगाउनै पर्यो, होइन, उनीहरूलाई त जोगाउनै पर्यो। तर के भन्दाखेरि योदेखि बाहेकको अर्को उपाय नै छैन, हामी हिँड्ने बाटो नै यही हो भनेर भन्नु त फेरि नितान्त अर्को कुरा भयो। त्यसैले मैले भन्न खोजेको कुरा के भन्दाखेरि यो अन्तर्विरोध रहनु भएन, यो प्याराडक्स, यो हिपोक्राइसी, यो पाखण्ड आडम्बर रहनु भएन, होइन? कि त स्पष्ट रूपमा भन्नु पर्यो अहिलेका निम्ति हामी हिँड्ने बाटो पुँजीवाद नै हो।
तर एउटा प्र्याक्टिकल सोल्युसन त दिनुपर्छ होला नि त। जस्तो कि आज यति विद्यार्थी पढ्न जान खोजिरहेछन्, केही मान्छेहरू कि त राज्यले अहिले एउटा कुरा उठिरहेको छ कि विगतका अञ्चल अस्पतालहरूलाई नै विकास गरिदिए भयो, लगानी गरे भयो भन्ने कुरा, कि त्यसो गरेर हुन्छ कि प्राइभेट वा सहकारी क्षेत्रलाई लगानी गर्न दिएर हस्पिटल बनाएर हुन्छ कि, एउटा केही न केही त निकाल्नुपर्छ होला नि सोल्युसन।
प्र्याक्टिकल, एकदमै प्र्याक्टिकल सल्युसन। तपाईँ अब हेर्नुहोस्, चिकित्सा सेवामा अथवा चिकित्सा शिक्षामा जुन चाहिँ पोस्ट ग्रेजुएट एजुकेसन छ त्यसको लागि प्रशस्त सम्भावना छ र केही हदसम्म चाहिँ मलाई लाग्छ सरकार त्योतर्फ उन्मुख पनि भइरहेको छ, जुन चाहिँ नि सुखद कुरा हो, होइन? अलिकति ठुला अस्पतालहरू जहाँ चाहिँ नि विशेषज्ञहरू छन् र त्यहाँ विशेषज्ञताको लागि तालिम दिन सम्भव हुन्छ, त्यस्ता ठाउँहरूमा एउटा नेसनल बोर्ड अन्तर्गत उसको नियमनमा रहेर उसको करिकुलम अनुसार चाहिँ नि मानिसहरूलाई चाहिँ तालिम गर्ने र जाँच दिएर चाहिँ पास भइसके पछाडि, होइन, उसलाई चाहिँ त्यो विषयको विशेषज्ञको चाहिँ सर्टिफिकेट दिने भन्ने खालको त्यो खालको अहिले तयारी भइराखेको छ, जो असाध्यै राम्रो कुरा हो। पोस्ट ग्रेजुएट एजुकेसनमा त्यो बिस्तारै त्यो बढाउँदै लिएर जान सकियो भनेदेखि त्यसका लागि खर्च गर्नुपर्ने स्थिति नहुन सक्छ।
छैन,
बाँकी रह्यो यो चाहिँ के एमबिबिएसको लागि, अन्डर ग्रेजुएट एजुकेसनको लागि चाहिँ, होइन? अब त्यसको लागि तपाईँले कतैबाट चाहिँ नि एउटा थाल्दै थाल्नुहुन्न भनेदेखि त्यो त एउटा विशेष सर्कल त कन्टिन्यू नै हुने भयो नि। प्राइभेट नयाँ नयाँ प्राइभेट चाहिने कलेजलाई तपाईँ चाहिँ स्वीकृति दिइराख्नु भएको छ, उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, मानिसहरू चाहिँ तछाड मछाड गरेर चाहिँ धेरै पैसा दिएर चाहिँ त्यहाँ पढ्न पनि गइराखेका हुन्छन्, जति पैसा तिर्नु परेको छ त्यो कुनै न कुनै रूपमा उठाउनु पनि पर्यो, होइन? अनि त्यस पछाडि त यो चिकित्सा सेवाको, स्वास्थ्य सेवाको बजारीकरणको त्यो जुन एउटा एउटा कुचक्र छ, त्यसको जुन विशेष सर्कल छ, त्यो त तोडिने त कुनै आशै भएन नि। कतै न कतै तपाईँले नै भनेको जस्तै एउटा कट अफ पोइन्ट त हुनु पर्यो, कतै न कतैबाट त स्रोत हुनु पर्यो, होइन?
काहीँ न काहीँबाट इन्टरभेन्सन हुनु पर्यो। भनेपछि अहिले इन्टरभेन्सन सुरु गर्नका लागि कि राज्यले लगानी बढाउनै पर्यो।
अहिले बढाउनुपर्छ, बढाउनुपर्छ। बढाउन सक्दिनँ भनेर चाहिँ भन्ने हो भन्दाखेरि सक्दिनँ, सकिन्छ र भन्ने प्रश्न भन्दा पनि के गर्नु पर्यो भने कसो गर्दा सकिन्छ भन्ने हिसाबले हेर्नु पर्यो, होइन?
छलफल सुरु गर्नु पर्यो।
के कुरा सकिएको छ? यसै उसै धेरै कुरामा त हामी अहिले पराश्रित भइराखेका छौँ। त्यो पराश्रयबाट मुक्त हुनका लागि अहिले जुन जुन कुरामा पराश्रित भइराखेका छौँ, होइन, त्यसबाट चाहिँ नि आएको सहयोगलाई पनि उपयुक्त ठाउँमा त्यो पराश्रयबाट मुक्त हुनको लागि उपयोग गर्न थाल्नु पर्यो नि, होइन र? अरू भित्रबाट पनि जेनेरेट गर्न सक्ने थुप्रै कुराहरू होला। अहिले त हामी के भइराखेका छौँ भन्दाखेरि यो उसको चाहिँ नि दास बनेका छौँ क्या, परिस्थितिको दास बनेका छौँ,
अझ पुँजीको दास, त्यो जुन कुन चक्र भन्नुभयो त्यो चक्रबाट निक्लिन सक्ने सामर्थ्य यहाँलाई के लाग्छ?
पुँजीको दास हो।
यत्रो वर्षको अनुभव र जुन अभियान र यो कुरामा सम्मिलित हुनुहुन्छ, यो सम्भव छ? विश्वमा यस्ता उदाहरण छन्?
सम्भाव्यता छ, त्यसको पोटेन्सियल छ, होइन, पोटेन्सियल छ। त्यसैले सम्भव छ कि छैन भनेर सोध्ने होइन, के गर्दा चाहिँ नि त्यो हुन्छ भन्ने कुरा चाहिँ नि स्पष्ट हुनु पर्यो। सबभन्दा पहिले त दिशा स्पष्ट हुनु पर्यो।
यहाँले देखेको अब हामी जाँदा जाँदै चाहिँ के गर्दा सम्भव छ भनेर भन्दाखेरि यहाँको एउटा हुन्छ नि सजेसन, कन्सल्टेन्टले दिने, अब यसो गरौँ भने जस्तो के छ?
अहिले ठ्याक्कै यसै गर्दाखेरि अब यो प्रश्नको लागि म तयार त थिएन, तर तपाईँले सोद्धा सोध्दै मलाई चाहिँ लागिरहेको कुरा के भन्दाखेरि अब उपरान्त प्राइभेट मेडिकल कलेजलाई चाहिँ नि स्वीकृति दिनुभन्दा पनि, होइन, त्यसलाई चाहिँ नि रोक्ने र
पुरानै प्राइभेटहरूको एउटा चाहिँ सिन्डिकेट बनिरहने खतरा भयो भन्छ नि, त्यसलाई के भन्नुहुन्छ?
होइन त्यो भन्नुहोस् न, त्यसलाई नियमन गर्न सक्ने त्यति पनि हैसियत छैन, त्यति हैसियत पनि बनाउन सक्दैन राज्यले भनेर भनेदेखि त, होइन। त्यसो भएदेखि हामी यो पनि दिन्छौँ, पुलिस पनि के भनेदेखि हामी प्राइभेटाइज गर, होइन, आउटसोर्सिङ गरिदिउँ, होइन, हामीहरूको सेनालाई पनि आउटसोर्सिङ गर्नु भन्न मिल्छ? मिल्दैन नि। सके पनि नसके पनि त्यो त आफ्नो त हुनै पर्यो नि बाबा। होला अरूको भन्दा हामीहरूको कमजोर होला, होइन, सैन्य शक्ति अरूको भन्दा कमजोर होला, अरू कुराहरू पनि हाम्रो कमजोर होला, तर के भन्दाखेरि यो राज्यको जिम्मेवारी हो भनेर भन्ने कुरा त स्पष्ट हुनु पर्यो नि। हामी सक्दै सक्दैनौँ भनेर सुरुदेखि नै लल्याक लुलुक भएर ल यो पनि बजारलाई, यो पनि बजारलाई ल गर भनेर भन्ने हो भने राज्य किन चाहियो, होइन? त त्यो भएको कारणले गर्दाखेरि यो दृढता राज्यले यो गर्न सक्छ भन्ने कुरा त्यो दृढता त हुनै पर्यो नि, नत्र किन चाहियो राज्य?
हस्, समयका लागि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य क्षेत्रमा समाजवाद र कोरोनासँग रिलेटेड जुन महामारीहरू विश्वव्यापी फैलिरहेको छ त्यसको अर्थराजनीतिक विषयवस्तुमा। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सरोज धिताल। हामी अर्को हप्ता the view विचार मन्थन लिएर यसै समय उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।